नमस्कार। आज रामचन्द्र सर काम विशेषले जोडिन सक्नु भएन, म जोडिँदैछु। पनि हेर्नुपर्छ। नमस्कार नमस्कार। साउन्ड आछ?
आछ सर।
ए ठिक छ है। रामचन्द्र सरको आज काम विशेषले आउनु भएन, भोलि जोडिनुहुन्छ है फेरि। भोलि होइन, भोलि त शनिबार हो, पर्सि आइतबार, आइतबार जोडिनुहुन्छ। ल बुक आयो त सर भन्नुभएको छ, बुक छापिरहेछ, प्रेसले छापिरहेछ बुक। भोलिको इक्जाम है, भोलिको सेड्युल इक्जाम हो भोलि। ल भोलि शनिबार 7 बजे परीक्षा। ल 7 बजे साँझ परीक्षा, अरू कक्षा हुँदैनन्। आज रामचन्द्र सर व्यस्त भएर मैले क्लास लिँदैछु। ल यसलाई हेर्नु पहिला। ल अब यो फोन गरे नरहने, अनेक रौली टिप्पणी नगर्ने, यहाँ यो हेर्नु पहिला। ल आइसिटीको टाइम नमिले बिहान कुरेर भयो भने बिहानमा नै आउनुहुन्छ आइसिटी सर पछि। आइसिटीको 8 बजेबाट मिलेन भने तपाईँ बिहानको समय कुरेर भयो भने है। आइसिटी सर बिहानमा पनि बेलुका पनि दुइटैमा हुनुहुन्छ। आइसिटी सर पदम सर सिद्धिएपछि आउनुहुन्छ। अहिले जति बेला सुरु भइरहेको 5 बजेबाट 6 बजे पदम सरको कोर्स सिद्धिएपछि आइसिटी, आइसिटीको कोर्स सिद्धिएपछि तपाईँ आउनुहुन्छ के अरे कुबेर सर। ल यो कक्षाको बारेमा सेड्युल आउँछ हाम्रो, सूचना हेर्दै गर्ने पेजमा। अब म विषयवस्तु प्रवेश गरेँ, यो विषयवस्तु प्रवेश गरेँ म अब। ल मैले आज पढाउँछु। ल स्थानीय सरकार सञ्चालन ऐन 2074। यो 2074मा पनि मैले शिक्षा सम्बन्धी, यहाँ तपाईँ शिक्षा सम्बन्धी मात्रै, शिक्षा सम्बन्धी नियम 11 को जमा उल्लेख छ, नियम 11 को जमा उल्लेख छ। यसको आधारभूत, यसको सूची हो शिक्षा सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी अधिकार 33वटा छन्, सरी 23वटा हो। शिक्षा सम्बन्धी व्यवस्था स्थानीय सरकारलाई शिक्षा सम्बन्धी कतिवटा 23 अधिकार दिएको छ त्यहाँ, 23 अधिकार।
23 अधिकार। अब यो शिक्षा सम्बन्धी स्थानीय तहलाई तपाईँलाई थाहै छ। आधारभूत तह र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा दिएको छ, यो त थाहा छ। व्यवस्थापकीय जिम्मा दिएको छ, यो त तपाईँलाई थाहा छ। ल, व्यवस्थापकीय जिम्मा दिएको छ, यो तपाईँलाई थाहा छ। व्यवस्थापकीय जिम्माको बारेमा तपाईँलाई थाहा छ होइन त? ल, अब म सुरु गरौँ है त। यो शिक्षक लाइसेन्सको कक्षा हो। कुन कक्षा भनेर सोधिरहनु भएको छ कसैले? शिक्षक लाइसेन्सको कक्षा हो। शिक्षक लाइसेन्सको आज हामीले पढिँदैछ स्थानीय सरकार सञ्चालन ऐन 2074। स्थानीय सरकार सञ्चालन ऐन 2074 पढिँदैछ हामीले। शिक्षा सम्बन्धी या लाइसेन्सको आज हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्दैछौँ, जुन कि यो स्थानीय सरकार सञ्चालन ऐन 2014 को नियम 11 को जमा शिक्षा सम्बन्धी 23वटा अधिकार दिएको छ, 23वटा। र विशेष गरी स्थानीय तहलाई आधारभूत तह र माध्यमिक तहसम्मको व्यवस्थापकीय शिक्षाको जिम्मा दिएको छ। यो कुराहरू तपाईँले बुझ्नु पर्यो। सर, पाठ्य सामग्री र पाठ्यक्रम यहाँ आउँदैछ। पाठ्यक्रम भनेको सिकाइको योजना हो। पाठ्यक्रमभित्र बल्ल पाठ्य सामग्री पर्छ, अझ विषयवस्तुभित्र पाठ्य सामग्री पर्छ। पाठ्यक्रम र पाठ्य सामग्रीमा के फरक छ भनेर सोध्नु भएको छ। यो तपाईँले यो भन्नु, पाठ्यक्रम भनेको होल योजना हो। पाठ्यक्रमभित्र तपाईँले भने जस्तो पाठ्यक्रमको तत्त्वभित्र उद्देश्य पर्छ, विषयवस्तु पर्छ। त्यो विषयवस्तुभित्र पनि पाठ्य सामग्री पर्छ। र बुझ्नुभयो?
इङ्ग्लिस अहिले 8 बजे लानु हुन्छ। ए लाइसेन्सको
ल, अब म सुरुमा एउटा अधिकारतिर गएँ। 23वटा अधिकारमध्ये मैले भन्दैछु। स्कुलका किताबहरू पाठ्य पुस्तक हुन्। ती स्कुलका पुस्तकहरूलाई सहयोग गर्ने पाठ्य सामग्री हुन् है। स्कुलका विषयवस्तुलाई के गर्ने गरेर विषयवस्तुलाई प्रस्तुति गर्नका लागि पाठ्य पुस्तक हुन्छन्। ती पाठ्य पुस्तकलाई सहायता गर्ने पाठ्य सामग्री हुन्। सो सोधिरहनु भयो। अब यो पिडिएफको बारेमा पिडिएफ तयारै छ, म एक दुई दिनभित्र राखिदिन्छु है पिडिएफ। अब आउने सोमबारभित्र पिडिएफ, सोमबारभित्र पिडिएफ आउँछ। ल, सोमबारभित्र पिडिएफ, ल सोमबारभित्र पिडिएफ आउँछ। ल, किताब आउँदो हप्ता 77 जिल्लामा पुग्छ। ल ल, अब मलाई पढाउन दिनुहोस् त, अनावश्यक गफ नगरिकन। यति बसी सबै सूचना पुगे, पढाउन दिनु त त्यहाँ अनावश्यक च्याट नगरिकन। ल, म अर्कोमा गएँ। ल ल, शिक्षा सम्बन्धी स्थानीय तहको 23 अधिकार। सुरुमा पहिलो अधिकार, सुरुमा पहिलो अधिकार, तपाईँलाई पहिलो अधिकार भन्छु। ल, पहिलो अधिकारभित्र हेर्नुहोस्, यो नीति, नियम, योजना, सुन्नुहोस् है, नीति, नियम, योजना मापदण्ड कार्यान्वयन, मापदण्ड गर्ने, नीति कार्यान्वयन गर्ने, अनुगमन गर्ने र मूल्याङ्कन गर्ने। के के को त? ल सुन्नुहोस् है, के के को गर्ने हो, के के को गर्ने त्यही नीति नियम, यो नीति नियम कसको बनाउने, योजना कसको बनाउने, मापदण्ड कसको बनाउने, यो नीति नियम कसको कार्यान्वयन गर्ने, कसको अनुगमन गर्ने, कसको मूल्याङ्कन गर्ने। ल हेर्नुहोस्, यो कुरा पहिला सुरुमा जान्नु पर्यो तपाईँले। यो बाल विकासको एउटा प्रारम्भिक बाल विकासको, प्रारम्भिक बाल विकासको, ल सुन्नुहोस्, नीति नियम प्रारम्भिक बाल विकासको बनाउने, प्रारम्भिक बाल विकासको बनाउने, अनि आधारभूत शिक्षाको बनाउने नीति, आधारभूत शिक्षाको नै नीति बनाउने, अर्को अनौपचारिक शिक्षाको पनि नीति बनाउने, योजना गर्ने, मापदण्ड गर्ने, कार्यान्वयन गर्ने, विशेष शिक्षा सम्बन्धी पनि गर्ने। तपाईँले हेरी एउटा विशेष शिक्षा एउटा जान्नुपर्छ, विशेष शिक्षा सम्बन्धी पनि, विशेष शिक्षा सम्बन्धी पनि जान्ने। अनि अर्को खुला तथा वैकल्पिक, खुला तथा वैकल्पिक सिकाइ, यो पनि जान्ने तपाईँले, यसको पनि नीति बनाउने, नियम बनाउने। अनि सामुदायिक सिकाइको, सामुदायिक सिकाइको, अर्को अभिभावक शिक्षाको। उहाँलाई कम बोल्ने भन्नु न, यहाँसम्म सिद्धि सुनिरहेको त ल। प्रारम्भिक बाल विकासको नीति बनाउने, नियम बनाउने, योजना बनाउने, मापदण्ड गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, यो तपाईँले जान्नु पर्यो है। अनि आधारभूत शिक्षा भनेको 1-8 को, 1-8 को पनि के बनाउने, नीति बनाउने, नियम बनाउने, योजना बनाउने, मापदण्ड, कार्यान्वयन, अनुगमन सबै गर्ने। अनौपचारिक शिक्षा भनेको यो साक्षरतर शिक्षा पनि पर्यो यसमा, साक्षरतर शिक्षा पनि पर्यो अनौपचारिक शिक्षाभित्र। अनौपचारिक शिक्षाभित्र तपाईँले पहिला पहिला पढेको प्रौढ शिक्षा, महिला शिक्षा, यो अनौपचारिक शिक्षाभित्र पर्यो। यसको पनि के बनाउने, नीति, नियम, योजना, मापदण्ड कार्यान्वयन गर्ने। सामुदायिक सिकाइको पनि बनाउने, अभिभावक शिक्षाको पनि बनाउने, खुल्ला तथा वैकल्पिक सिकाइको बनाउने, विशेष शिक्षा। तर विशेष शिक्षाको अनुमति र विशेष शिक्षाको लागि सिफारिस स्थानीय तहले गर्दैन। विशेष शिक्षाको पुरा सम्पूर्ण अधिकार सङ्घीय सरकारमा हुन्छ, सर्वाधिकार। यो विशेष शिक्षाको सर्वाधिकार अन्तिममा कोसँग हुन्छ? यसको सर्वाधिकार, यसको सर्वाधिकार सङ्घीय सरकारमा हुन्छ। यसको सर्वाधिकार सङ्घीय सरकारमा हुन्छ विशेष शिक्षाको, यो कुरा जान्नु। अब स्थानीय तहले नीति बनाउन पायो, योजना बनाउन पायो, मापदण्ड कार्यान्वयन गर्न पायो, तर अन्त्यमा विशेष शिक्षाको सर्वाधिकार भनेको केमा रहन्छ? सङ्घीय सरकारमा रहन्छ। यो जान्नु होला। ल एउटा यो जान्नु पर्यो, यो महत्त्वपूर्ण पक्ष है। अब म अर्कोमा गएँ। ल अब अर्कोमा गएँ है, म दोस्रोमा जाउँ। ए अभिभावक शिक्षा भनेको अभिभावकहरूलाई विद्यालयलाई कसरी सहयोग गर्ने, बालबालिकालाई विद्यालयमा कसरी नियमित पठाउने, होइन, घरमा बालबालिकाहरूलाई कसरी शिक्षा दीक्षा दिने हो, विद्यालयका व्यवस्थापकीय पक्ष र अन्य पक्षमा कसरी सहयोग गर्ने, यी सम्पूर्ण कुराहरू विद्यालयसँग सम्बन्धित रहेर अभिभावकलाई दिइने विभिन्न किसिमको शिक्षा अभिभावक शिक्षा। क्लियर?
अभिभावक शिक्षाको सम्बन्धमा क्लियर? विद्यालयलाई सुदृढीकरण गर्न, विद्यार्थीहरूको पढाइ अभिवृद्धि गर्न, उनीहरूको ज्ञान सिप अभिवृद्धि गर्न, विद्यालयमा शैक्षिक वातावरण कसरी निर्माण गर्ने, घरमा कसरी शैक्षिक वातावरण निर्माण गर्ने, विद्यार्थीलाई विद्यालय कसरी नियमित पठाउने, यस्ता किसिमका शिक्षा दिनु भनेको अभिभावक शिक्षा। अभिभावक शिक्षाको अर्थ बुझ्नुभयो? ल अब ढिलो आउनेले स्क्रिनसट गर्ने त म अर्कोमा गएँ, दुईमा गएँ। ढिलो आउनेले स्क्रिनसट। विशेष शिक्षाको सर्वाधिकार भन्नुभयो, एकदमै सही सही कुरा गर्नुभयो। यो विशेष शिक्षाको यसको अनुमति दिने हो, यसको पूर्ण व्यवस्थापन गर्ने, पूर्ण व्यवस्थापन गर्ने यसको जिम्मा केन्द्र सरकारको हुन्छ कि सङ्घीय सरकारको हो। यसलाई अनुमति दिने, यसलाई पूर्ण रूपमा व्यवस्थापन गर्ने, विशेष शिक्षा भनेको लाटा बहिरा हो, तिनीहरूलाई विशेष छुट्टै ठाउँमा राखेर दिने शिक्षा हो। त्यस्तो शिक्षा दिनका लागि त्यो सम्पूर्ण व्यवस्थापकीय जिम्मा, अनुमति सनुमति यी होइन, यी कानुनी काम कारबाहीहरू केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले गर्छ भनेको। अनि अर्को खुला तथा वैकल्पिक सिकाइ त बुझिहाल्नु भएको छ। अनि अर्को के भन्नुभएको थियो, सामुदायिक सिकाइ भन्ने खोजेको समुदायमा विभिन्न किसिमका शैक्षिक क्रियाकलापहरू हुन्छन् नि, तिनलाई सामुदायिक सिकाइ भन्छ क्या। समुदायमा विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, यसलाई हामीले भनिन्छ सामुदायिक सिकाइ। ल म गएँ अर्को 2 नम्बरमा। ल ढिलो आउने स्क्रिनसट, ढिलो आउने स्क्रिनसट। ल हेर्नुहोस् 2 नम्बर बुँदा हेर्नुहोस्, 23वटा अधिकारमध्ये हामीसँग हुन्छन् सामुदायिक विद्यालय। विद्यालय कति प्रकारका हुन्छन् हेर्नुहोस्। हामीसँग हुन्छन् संस्थागत विद्यालय, हामीसँग हुन्छन् संस्थागत विद्यालय हो। हामीसँग हुन्छन् गुठी र सहकारी विद्यालय हो। हामीसँग हुन्छन् गुठी र सहकारी विद्यालय हो। यी सबैको, यो सबैको के गर्ने? यी सबै सामुदायिक विद्यालय, संस्थागत विद्यालय, गुठी र सहकारी विद्यालय हो। गुठी र सहकारी विद्यालयको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन, यिनीहरूको स्थापना, अनुमति, सञ्चालन र के पनि गर्ने? व्यवस्थापन र अन्तिममा के पनि गर्ने? अनुगमन पनि गर्ने है त। एकदम मैले मिहिन रूपमा पढाइदिएँ। सामुदायिक विद्यालयको, संस्थागत विद्यालयको, गुठी र सहकारी विद्यालयको यिनीहरूको स्थापना गर्ने, यिनीहरूको अनुमति दिने, यिनीहरूलाई सञ्चालन गर्ने, यिनीहरूको व्यवस्थापन गर्ने र यिनीहरूको अनुगमन गर्ने काम स्थानीय सरकारले गर्छ। केले गर्छ र यो काम? यो काम केले गर्छ? स्थानीय सरकारको काम, स्थानीय सरकारको काम। ल अब म 3 मा गएँ। ए नियमन, यो नियमन भनेको नि निरीक्षण हो। यो निरीक्षण गर्नु, निरीक्षण गर्ने नियमन भनेको है, नियमन भनेको निरीक्षण गर्ने। ल अब म जान्छु नम्बर 3 मा। ल एकदम छिटो छिटो गर्नुहोस् है। ल अब यो को कोले के के सोध्नु भएको छ यो अनावश्यक टिप्पणीतिर गएन। तपाईँहरूको च्याट हेरेँ भने मैले पढाउने भ्याउन्न, च्याट अन्तिममा, तपाईँहरूको समस्या अन्तिममा लिन्छु। ल नम्बर 3, नम्बर 3 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सञ्चालन। प्राविधिक तथा व्यावसायिक तालिम प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन हो। यो सञ्चालन भनेपछि यसको के पनि गर्नु पर्यो, यसको व्यवस्थापन पनि गर्नु पर्यो, यसको नियमन पनि गर्नु पर्यो, यसको मूल्याङ्कन पनि गर्नु पर्यो, यसको मूल्याङ्कन पनि गर्नु पर्यो। नम्बर 4, अब यो मातृभाषामा शिक्षा दिने विद्यालयलाई अनुमति दिएपछि व्यवस्थापन गर्नु पर्यो, नियमन पनि गर्नु पर्यो, मूल्याङ्कन पनि गर्नु पर्यो। ल, अनुमति दिएपछि व्यवस्थापन पनि गर्नु पर्यो, नियमन पनि गर्नु पर्यो, मूल्याङ्कन पनि गर्नु पर्यो। अब गाभिएका विद्यालयको सम्पत्ति संरक्षण गर्ने। ल हेर्नुहोस्, अर्को गाभिएका विद्यालयको सम्पत्ति के गर्ने? संरक्षण गर्ने। गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति गठन गर्ने। स्थानीय सरकारको काम कर्तव्य अधिकार गठन गर्ने। अनि गाउँ शिक्षा समिति र नगर शिक्षा समिति गठन गर्नु पर्यो है। विद्यालय व्यवस्थापन समितिको गठन, विद्यालय व्यवस्थापन समिति गठन, यो पनि महत्त्वपूर्ण छ है। विद्यालय व्यवस्थापन समितिको गठन पनि महत्त्वपूर्ण छ। विद्यालयको नामाङ्करण पनि गर्न पाउँछ स्थानीय तहले। विद्यालयको नामाङ्करण, नाम राख्ने विद्यालयको नामाङ्करण पनि गर्नु पर्यो। सामुदायिक विद्यालयको सम्पत्तिको संरक्षण गर्नु पर्यो। हो, सामुदायिक विद्यालयको सम्पत्तिको संरक्षण गर्ने, अभिलेख राख्ने। सामुदायिक विद्यालयको अब 8 9 मा जाँदैछु म। ल, ढिलो आउनेले स्क्रिनसट गर्ने है, ढिलो आउनेले स्क्रिनसट, ढिलो आउनेले स्क्रिनसट। ल अहिले आउँछ, छुटेको अहिले आउँछ है, छुटेको अहिले आउँछ, छुटेको अहिले आउँछ। सुन्नुहोस् त, तपाईँले फेरि एकपटक तपाईँहरू आत्तिनु भयो। ए सुन्नुहोस्, स्थानीय सरकारको काम के के रहेछ त हेर्नुहोस्। स्थानीय सरकारको काम यता हेर्नु त पहिला, शिक्षा सम्बन्धी स्थानीय सरकारको 23 अधिकार छ। एउटा के को प्राथमिक बाल विकासको, आधारभूत शिक्षाको, अनौपचारिक शिक्षाको, सामुदायिक सिकाइ केन्द्रको, अभिभावक शिक्षाको, खुला तथा वैकल्पिक सिकाइको, विशेष शिक्षाको नीति नियम बनाउने, योजना बनाउने, मापदण्ड बनाउने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने भनेको यो हो। तर विशेष शिक्षाको अनुमति दिन पाउँदैन स्थानीय सरकारले भनेको हो। ढिलो आउनेले स्क्रिनसट गर्नु। यो विशेष शिक्षाको महत्त्वपूर्ण अधिकार सङ्घीय सरकारलाई हुन्छ अथवा केन्द्र सरकारलाई। अनि अहिले देखाउँछु है, अन्त्यमा देखाउँछु। अब यो दुई सामुदायिक विद्यालय, संस्थागत विद्यालय, गुठी र सहकारी विद्यालयको के गर्ने? स्थापना गर्ने, अनुमति दिने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, अनुगमन गर्ने। अब नियमन भनेको के हो भन्नुभयो? नियमन भनेको निरीक्षण गर्ने हो। अहिले फर्किन्छु म। अनि अर्को प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन गर्ने, मातृभाषामा शिक्षा दिने विद्यालयलाई अनुमति दिने, गाभिएका विद्यालयको सम्पत्ति संरक्षण। गाभिएका भनेको एउटा विद्यालयमा थोरै विद्यार्थी भयो भने अर्को विद्यालयमा लगेर दुईटा विद्यालय एकै ठाउँ जोड्ने गाभिएको मातृभाषा। अनि गाभिएका विद्यालयको सम्पत्ति संरक्षण गर्ने, गाउँ शिक्षा समिति, नगर शिक्षा समितिको गठन गर्ने, विद्यालय व्यवस्थापन समिति गठन गर्ने र विद्यालयको के गर्ने? नामाङ्करण गर्ने भनेको। नामाङ्करण भनेको नाम दिने, विद्यार्थीको विद्यालयको नाम राख्न पाउने भनेको, विद्यालयको नामाङ्करण गर्ने भनेको विद्यालयको नाम राख्न पाउने भनेको। ल म अर्कोमा गएँ है त, म 9 नम्बरमा गएँ, म 9 नम्बरमा गएँ। तपाईँहरूको सम्पत्तिको संरक्षण अभिलेख राख्ने, ए सामुदायिक विद्यालयको विद्यालयको सम्पत्तिको अभिलेख राख्ने, संरक्षण गर्ने, संरक्षण पनि गर्ने, व्यवस्थापन पनि गर्ने, अभिलेख पनि राख्ने, व्यवस्थापन पनि गर्ने। ल हेर्नुहोस्, यो स्थानीय तहको अधिकार शिक्षा सम्बन्धी, स्थानीय तहको अधिकार सम्बन्धी पढिँदैछ हामीले, तहको अधिकार सम्बन्धी पढिँदैछ हामीले आज, स्थानीय तहको अधिकार सम्बन्धी पढिँदैछ हामीले आज, स्थानीय तहको अधिकार पढिँदैछ हामीले, स्थानीय तहको अधिकार पढिँदैछ है हामीले आज, स्थानीय तहको अधिकार, स्थानीय तहको अधिकार पढिँदैछ हामीले। सामुदायिक विद्यालयको सम्पत्तिको संरक्षण र अभिलेख राख्ने, निरीक्षण गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने भनेको त्यही नियमन गर्ने भनेको के ठिक छ के ठिक छैन भन्ने। स्थानीय तहको अधिकार अन्तर्गत हामी 9औं अधिकार पढियो, सामुदायिक विद्यालयको सम्पत्तिको संरक्षण र अभिलेख राख्ने है, स्थानीय तहको अधिकार अन्तर्गत। अब म जान्छु नम्बर 10 मा। र गुणस्तर अभिवृद्धि गर्ने, गुणस्तर अभिवृद्धि त जानिहाल्नु भएको छ, सामुदायिक विद्यालय लगायत सबै विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने र पाठ्यपुस्तक वितरण गर्ने। पाठ्यपुस्तक निःशुल्क वितरण हुन्छ, थाहा छ नि। पाठ्य सामग्री वितरण, पाठ्यपुस्तक, पाठ्य सामग्री वितरण, पाठ्य सामग्री भनेको छ यहाँ, पाठ्य सामग्री वितरण गर्ने, गुणस्तर अभिवृद्धि गर्ने, पाठ्य सामग्री वितरण गर्ने। यसको अर्को अधिकार 23वटा अधिकार मध्ये म 11 नम्बरमा पुगेँ। शिक्षक तथा कर्मचारी दरबन्दी मिलान, सामुदायिक विद्यालयका शिक्षक तथा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी दरबन्दी मिलान, कर्मचारी दरबन्दी मिलान, दरबन्दी मिलान भनेको थोरै भएको ठाउँमा विद्यार्थी थोरै भएको ठाउँमा शिक्षक काटेर धेरै भएको ठाउँमा लाने, धेरै विद्यार्थी भएको ठाउँमा लाने, मिलान भनेको त्यो हो। कहाँ कहाँ शिक्षक आवश्यक छ, आवश्यक नपरेको ठाउँमा घटाउने, आवश्यक परेको ठाउँमा बढाउने, परेको ठाउँमा बढाउने, नपरेको ठाउँमा घटाउने, दरबन्दी मिलान। विद्यालयको नक्साङ्कन, विद्यालयको नक्साङ्कन गर्ने, नक्साङ्कन मात्रै होइन, विद्यालयको नक्साङ्कन मात्रै होइन, समायोजन पनि गर्ने हो। अनुमति स्वीकृति समायोजन गर्ने हो। नक्साङ्कन, अनुमति, स्वीकृत, समायोजन, व्यवस्थापन, नियमन सबै गर्ने हो। समायोजन, नियमन सबै काम गर्ने हो है। ल नम्बर हेर्नु, 23वटा अधिकारमध्ये म 13औँमा पुगेँ। ए शैक्षिक पूर्वाधार निर्माण हो अर्को है। शैक्षिक पूर्वाधार निर्माण, शैक्षिक पूर्वाधार निर्माण यो पनि महत्त्वपूर्ण पक्ष हो। 14 नम्बर, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। आधारभूत तहको परीक्षा सञ्चालन, 1-8 को परीक्षा सञ्चालन गर्ने, 1-8 को परीक्षा के गर्ने? सञ्चालन गर्ने। 1-8 को परीक्षा के गर्ने? सञ्चालन गर्ने, अनुगमन तथा व्यवस्थापन गर्ने। सञ्चालन, अनुगमन तथा के पनि गर्ने? व्यवस्थापन गर्ने। आधारभूत भनेको 1-8, 8 कक्षाको परीक्षा केले चलाउन पाउँछ? स्थानीय तहले पढाउन पाउँछ। 8 कक्षाको परीक्षा कसले? स्थानीय तहले, है त। निःशुल्क शिक्षा छात्रवृत्ति व्यवस्था, यसले निःशुल्क शिक्षा निःशुल्क दिने व्यवस्था गराउने अनि छात्रवृत्तिको व्यवस्था पनि गराउने, स्थानीय तहको अधिकार, छात्रवृत्तिको व्यवस्था। स्थानीय तहको 23 अधिकारमध्ये मैले 15 अधिकार निःशुल्क शिक्षा छात्रवृत्तिको व्यवस्थातिर गएँ। नम्बर 16 मा जान्छु म।
तपाईँहरूलाई जान्छु म नम्बर 16मा, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण, उपलब्धि परीक्षण र व्यवस्थापन। ल 16मा गएँ। अब 7वटा छन् 23वटा अधिकारमध्ये। अब सामुदायिक विद्यालयको सम्पत्तिको संरक्षण र अभिलेख राख्ने काम गर्ने नै रहेछ। गुणस्तर अभिवृद्धि गर्ने र पाठ्य सामग्री वितरण गर्ने नै रहेछ स्थानीय तहले। शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने नै रहेछ। विद्यालयको नक्साङ्कन गर्ने, विद्यालयको अनुमति दिने, स्वीकृत गर्ने, समायोजन गर्ने, नियमन गर्ने रहेछ। शैक्षिक पूर्वाधारको निर्माण गर्ने रहेछ। आधारभूत तहको परीक्षा 1-8 को परीक्षा मध्ये 8 कक्षाको परीक्षा सञ्चालन गर्ने स्थानीय तहले रहेछ। त्यसको अनुगमन गर्ने व्यवस्थापन सबै जिम्मा स्थानीय तहको रहेछ। निःशुल्क शिक्षा दिने र छात्रवृत्तिको व्यवस्था गर्ने पनि स्थानीय तहकै रहेछ। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने पनि स्थानीय तहकै रहेछ। आज मैले पढाएको छु स्थानीय सरकार सञ्चालन ऐन 2074 को शिक्षा सम्बन्धी 23वटा अधिकार पढाइरहेको छु स्थानीय तहको। यो शिक्षक लाइसेन्सको कक्षा हो। ल केही समय लाइभ गरिदिनका लागि अनुरोध गरेँ म प्राविधिक मित्रहरूलाई, केही समय मात्रै। ल अब म गएँ नम्बर 17मा जाउँ है त। अब म गएँ नम्बर 17मा, ढिलो आउनेले स्क्रिनसट गर्नु। म गएँ नम्बर 17मा। योबाट के भनेर क्वेसन आउँछ अहिले भन्दैछु म। पहिला पढाइसक्ने दिनु, क्वेसन त म भनिहाल्छु नि। मलाई पहिला पढाइसक्ने दिनु न, क्वेसन के आउँछ भनिहाल्छु नि म। 23वटा अधिकार पढाइदिनु अनि भन्छु म, पढाउन दिनु। ल म अर्कोमा गएँ, अर्को पेजमा गएँ, अर्को पेजमा गएँ, म 17औँ नम्बरमा गएँ। म गएँ 17औँ नम्बरमा। तपाईँहरूलाई स्थानीय तहको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकारमध्ये 17औँमा गएँ, 17औँमा गएँ म 17औँमा गएँ। अब ट्युसन कोचिङको अनुमति दिने, ट्युसन कोचिङको के दिने? अनुमति। ट्युसन र कोचिङको अनुमति दिने स्थानीय तहले रहेछ है, तपाईँले जान्नुहोस्। स्थानीय तहले रहेछ ट्युसन र कोचिङको अनुमति दिने पनि, तपाईँले जान्नुहोस्। स्थानीय शैक्षिक ज्ञान र सिपको संरक्षण गर्ने, स्थानीय शैक्षिक ज्ञान र सिपको संरक्षण गर्ने, यो भनेर चाहिँ स्थानीय शैक्षिक ज्ञान र सिपको संरक्षण गर्ने महत्त्वपूर्ण कुरा रहेछ। अनि यसलाई त्यति मात्रै होइन, स्तरीकरण पनि गरिन्छ, स्तरीकरण गर्ने पनि रहेछ। स्थानीय तहको अधिकार मध्ये म जाँदैछु 19औँ नम्बरमा, स्थानीय पुस्तकालय व्यवस्थापन, वाचनालय व्यवस्थापन, स्थानीय पुस्तकालय र वाचनालय व्यवस्थापन। 20। ल माध्यमिक तहसम्मको शिक्षा त समन्वय गर्ने मात्रै हो। माध्यमिक तहसम्मको शिक्षालाई समन्वय गर्ने हो, समन्वय र नियमन गर्ने हो, र नियमन गर्ने हो। 21। अनुदान तथा बजेट व्यवस्थापन गर्ने, अनुदान यो अनुदान भनेको सामुदायिक विद्यालयलाई अनुदान तथा बजेट के गर्ने, बजेट व्यवस्थापन गर्ने। यति मात्रै होइन, लेखा चुस्त दुरुस्त राख्न लगाउने विद्यालयलाई। ल, शिक्षक कर्मचारी तालिम, शिक्षक कर्मचारी तालिम राख्ने अनि अतिरिक्त शैक्षिक क्रियाकलाप है, अतिरिक्त शैक्षिक क्रियाकलापको व्यवस्थापन गर्ने। अब यो चाहिने 23वटा अधिकार छन्। कतिवटा अधिकार छन्? 23वटा। यो एकछिन च्याट नगर्नुहोस् है। ल, 23वटा अधिकार छन्। अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने, यो क्रियाकलाप सञ्चालन है त। अब यो सिद्ध्याइसकेपछि तपाईँले वडा शिक्षा सम्बन्धी वडाको काम कर्तव्य अधिकार म भन्छु तपाईँहरूलाई केही। अब वडाका काम कर्तव्य अधिकार कतै 9वटा दिन्छन्, कतै 13वटा दिन्छन्, यो कतिवटा छन् भनेर आउँदैन। वडा सम्बन्धी हो, वडाले शिक्षा सम्बन्धी के के काम गर्छ भन्ने अब जान्नुहोस् पहिला तपाईँहरूले। वडाले शिक्षा सम्बन्धी के के काम गर्छ? ल, स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय सरकारका शिक्षा सम्बन्धी 23वटा काम कर्तव्य अधिकार दिएको छ। 23वटा मैले उल्लेख गरेँ हो। 23वटा तपाईँलाई विशेष शिक्षा सम्बन्धी, अनौपचारिक शिक्षा सम्बन्धी नीति नियम बनाउने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने भनेर मैले भने तपाईँलाई। विद्यालयको नामाङ्करण गर्ने भनेर भने हो, शिक्षक तालिम सञ्चालन गर्ने, विद्यालय व्यवस्थापन समिति गठन गर्ने, गाउँ शिक्षा समिति, नगर शिक्षा समिति गठन गर्ने होइन, गाभिएका विद्यालयहरूको सम्पत्ति सुरक्षा गर्ने होइन, शिक्षक दरबन्दीहरू के गर्ने, मिलान गर्ने, शिक्षक कर्मचारी दरबन्दी मिलान गर्ने, पक्ष आधारभूत तहसम्मको परीक्षा व्यवस्थापन गर्ने, सञ्चालन पनि गर्ने, अनुगमन पनि गर्ने भनेर मैले भने। वाचनालय पाठ्यपुस्तकहरूको संरक्षण गर्ने त्यो पनि मैले तपाईँहरूलाई भनिदिइसकेँ होइन। या अनि विद्यालयको नामाङ्करण गर्ने, नक्साङ्कन गर्नेदेखि विषयवस्तु भनिरहेको छु मैले, भनिरहेको छु है तपाईँलाई, भनिरहेको छु। के भनेको छु? वाचनालयको अनि त्यहाँदेखि तपाईँको सिप स्थानीय स्तरमा प्राप्त ज्ञान र सिपको संरक्षण गर्ने पनि भने, ट्युसन कोचिङहरूको अनुमति दिने पनि मैले भने, अतिरिक्त शैक्षिक क्रियाकलाप गर्ने, विद्यालयको नामाङ्करण गर्ने मैले भनिसकेँ है। शिक्षक दरबन्दी मिलान गर्ने, कर्मचारी दरबन्दी मिलान गर्ने, एकदमै क्लियरली भनिदिएको छु है, क्लियरली भनिदिएको छु तपाईँहरूलाई। अब वडा समितिको कतिवटा भन्ने, यो कतिवटा भन्ने हुँदैन, कहीँ 9 छ कहीँ 13 छ, कतिवटा अधिकार भनेर आउँदैन यो है। यसको 23वटै अधिकार हो। वडा समितिको कुन हो कुन होइन भनेर आउँछ। सेनेटरी प्याड वितरण, सेनेटरी प्याड वितरण यहाँ छैन है, सेनेटरी प्याड वितरण यहाँ छैन। सङ्घीय सरकारको यो मानव स्रोत विकास केन्द्रबाट समन्वय गराएर जाने हो। ल अब म गएँ वडा समितिको। अब अर्को वडा समिति काम कर्तव्य अधिकार, अधिकार यो के सम्बन्धी? शिक्षा सम्बन्धी। अधिकार के सम्बन्धी? शिक्षा सम्बन्धी, शिक्षा सम्बन्धी। ल हेर्नुहोस्, सुरुमा तपाईँले जान्नु पर्यो। ल यो यसले गर्छ अनौपचारिक शिक्षा कार्यक्रम, शिक्षा कार्यक्रम अनि अर्को शिशु स्याहार, शिशु स्याहार, अनि अर्को प्रारम्भिक बाल विकास केन्द्र। यी तिनटाको के गर्छ त यसले? यी तिनटाको सञ्चालन र व्यवस्थापन गर्छ। यी तिनटाको यसले के गर्छ? सञ्चालन पनि गर्छ र के पनि गर्छ? व्यवस्थापन पनि गर्छ। अब यो अनौपचारिक शिक्षा कार्यक्रम भनेको त्यही प्रौढ शिक्षा, साक्षरता शिक्षा अनौपचारिक अन्तर्गत परे। शिशु स्याहार भनेको बालबालिकालाई स्याहार गर्ने। प्रारम्भिक बाल विकास केन्द्र तपाईँलाई थाहै छ है। अनौपचारिक यो लाइसेन्सको कक्षा हो, कहाँ कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरूले, कुन कक्षा भनेर सोधिरहनु भयो, अझै यो कुन कक्षा हो भनेर सोधिरहनु भएको छ। ल नम्बर 2, यसले तपाईँहरूले के बोल्नु पर्यो भने यहाँ एउटा सामुदायिक सिकाइ केन्द्र, यो भुल्नै भएन। सामुदायिक सिकाइ केन्द्र, एउटा सामुदायिक सिकाइ केन्द्र यसैको अधिकारभित्र पर्छ भनेर भुल्न भएन। अनि पुस्तकालय पनि यसमा पनि पर्नेछ, पुस्तकालय यसमा पनि पर्छ है। बाल क्लब, बाल सञ्जाल पनि पर्छ हो। अनि बाल क्लब अनि बाल सञ्जाल यी सबैको यिनको पनि सामुदायिक सिकाइ केन्द्रको, पुस्तकालयको, बाल क्लबको, बाल सञ्जालको के पनि गर्ने? सञ्चालन र के गर्ने? व्यवस्थापन गर्ने। सञ्चालन र के गर्ने? व्यवस्थापन गर्ने। यो पनि तपाईँले जान्नु पर्यो। अनि अर्को बाल उद्यानको व्यवस्था गर्ने, बाल उद्यानको व्यवस्था गर्ने, बाल बगैँचा, बाल उद्यानको व्यवस्था गर्ने, बाल उद्यानको व्यवस्था गर्ने, यो पनि रहेछ यसको काम है। बाल उद्यानको व्यवस्था गर्ने, बाल उद्यानको व्यवस्था गर्ने। यो सामुदायिक सिकाइ केन्द्रको, पुस्तकालयको, बाल क्लबको, बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने, अनौपचारिक शिक्षा कार्यक्रमको, शिशु स्याहारको, प्रारम्भिक बाल केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने। 3, बाल उद्यानको व्यवस्था गर्ने। म जान्छु चारमा, म जान्छु चारमा, म जान्छु चारमा। पुस्तकालय दुवैमा छ, पुस्तकालयको अधिकार स्थानीयमा पनि छ, वडामा पनि छ। ल है त। कक्षा 9 को इक्जाम विद्यालयले सञ्चालन गर्छ। एसई परीक्षा अहिले प्रदेशलाई दिएको छ, एसई परीक्षा सञ्चालन गर्न जिम्मा, बुझ्नुभयो? कक्षा 8 को स्थानीय तहले गर्छ, 9 को विद्यालयले र 10 को प्रदेशले गर्ने व्यवस्था छ। ल अब म जान्छु चौथो नम्बरमा, म जान्छु चौथो नम्बर, चौथो नम्बरमा जान्छु म। अब आधारभूत विद्यालय खोल्न सिफारिस, वडाको काम, वडाको काम आधारभूत विद्यालय है, आधारभूत विद्यालय खोल्ने सिफारिस, आधारभूत विद्यालय खोल्ने सिफारिस गर्ने, सिफारिस गर्ने, यो पनि गर्छ यसले। विद्यालयको कक्षा थप सम्बन्धी सिफारिस गर्ने, सिफारिस गर्ने, यो पनि तपाईँले जान्नु पर्यो है। विद्यालयको ठाउँसारीका लागि सिफारिस गर्ने, सिफारिस गर्ने हो। सामुदायिक विद्यालयका सम्पत्ति संरक्षणमा भूमिका खेल्ने, सामुदायिक विद्यालयको सम्पत्ति संरक्षणमा के गर्ने? भूमिका खेल्ने हो। वडामा वडा स्तरीय खेलकुद कार्यक्रम सञ्चालन गर्ने, वडा स्तरीय खेलकुद कार्यक्रम सञ्चालन गर्ने। अनि अर्को शैक्षिक चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, शैक्षिक चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। यी कुराहरू तपाईँले जान्नु पर्यो है त। हो, सामुदायिक विद्यालयको सम्पत्ति संरक्षण गर्ने वडाको पनि दायित्व, स्थानीय सरकारको पनि दायित्व। ल अब होइन, बुक प्रेसमा छापिरहेको छ, आज हेरेर आउँ। दिनैभरि प्रेसमा बसेर आओ, प्रेसले हानेको हानै छ, बुक आउँछ अब नातिनु। साथीहरू अब प्रेसमा गएर छापिँदैछ भनेपछि त अन्तिम चरणमा पुग्यो होला, यति बुझ्नु। अब तपाईँले खै यो मेरो भिडियो सेयरै गरिदिनु भएन, चित्त दुखेको छ मेरो त। मैले भने सेयर गर्ने, नभने सेयर नगरिदिने। मेरो त त्यो सेतो इस्टकोट लाएर बोलेको भिडियो मैले भने तपाईँले सेयर गरिदिइहाल्ने, नभनेदेखि ह्या भनिदिनु भयो क्या, चित्त दुख्यो। ल है त, अब म क्वेसन के के आउँछन् हेरौँ है त, कस्ता प्रकारका क्वेसन आउँछन् हेरौँ है त। बुक अबको हप्ताभरि सबै 77 जिल्लामा आउँछ, यति बुझ्नुहोस्। ल ल म प्रश्नतिर जान्छु। ल प्रश्न नम्बर 1, वडा समितिको कार्यक्षेत्रभित्र नपर्ने तलका मध्ये कुन हो? 1 क भनौँ न, बाल उद्यान स्थापना, ख पुस्तकालय स्थापना, ग साक्षरतर शिक्षा कार्यक्रम सञ्चालन, ख ल भन्नुहोस्, वडा समितिको कार्यक्षेत्रभित्र नपर्ने तलको मध्ये कुन हो? बाल उद्यान स्थापना, पुस्तकालय स्थापना, साक्षरता शिक्षा कार्यक्रम सञ्चालन, आधारभूत तहको परीक्षा सञ्चालन। ल भन्नुहोस् तपाईँहरूले। ल ल ल एन्सर दिइहाल्नु न, ब्याट एन्सर दिनुहोस्। ल, वडा समितिको कार्यक्षेत्रभित्र नपर्ने तलको मध्ये कुन हो? प्रश्न नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले शिक्षा सम्बन्धी कति अधिकार तोकेको छ? क 23, ख 24, ग 25, घ 26। यसरी आउँछ क्वेसन। है क्वेसन कसरी आउँछ भन्नुभएको थियो, यसरी आउँछ। खै त तपाईँले कमेन्टै गर्न छोड्नुभयो, तपाईँ कमेन्टै गर्न छोड्नुभयो। खै यस्ता सजिला क्वेसनमा नि कमेन्ट गर्न छोड्नुभयो। ल, वडा समितिको कार्यक्षेत्रभित्र नपर्ने के हो? साक्षरता भनेको त्यो अनौपचारिक शिक्षा हो। यो भनेको अनौपचारिक शिक्षा हो। साक्षरता भनेको अनौपचारिक शिक्षा यो पर्छ। नपर्ने के हो? नपर्ने आधारभूत तहको परीक्षा सञ्चालन होइन, यो स्थानीय तहले गर्छ, यो स्थानीय तहले गर्छ। आधारभूत तहको परीक्षा सञ्चालन स्थानीय तहले गर्छ, तर यो साक्षरता शिक्षा कार्यक्रम भनेको अनौपचारिक शिक्षा हो। तपाईँले झुक्क्याउने क्या? अनौपचारिक शिक्षा त स्थानीय तहको वडा समितिभित्रको अधिकारभित्र पनि छ। तपाईँहरू साक्षरता शिक्षा होइन होला भन्नुहुन्छ, हो, त्यो त अनौपचारिक शिक्षाभित्र पर्यो। अनौपचारिक शिक्षा पनि कसले वडा समितिको अधिकारभित्र पर्छ र साक्षरता शिक्षा पनि अनौपचारिक शिक्षाभित्र पर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले शिक्षा सम्बन्धी कति अधिकार तोकेको छ? 23 अधिकार तोकेको छ। यो भनिसकेँ मैले, 23 अधिकार तोकेको छ, मैले भनिसकेँ। तपाईँको सुरु भयो नि। ल, ए दुईटाको होइन नि, स्थानीयको छुट्टै हुन्छ, गाउँपालिकाको नगरपालिकाको वडाको छुट्टै हुन्छ क्या साथी। पुस्तकालय स्थानीय उसमा पनि पर्छ, पुस्तकालय वडामा पनि पर्छ, गाउँपालिका अथवा नगरपालिकाभित्र पनि पर्छ है। अनि त्यहाँदेखि त्यसपछि अनौपचारिक पनि, अनौपचारिक शिक्षा सम्बन्धी तालिम स्थानीयमा पनि पर्छ, त्यो कार्यक्रम सञ्चालन गर्ने वडाभित्र पनि पर्छ फेरि। ल हस्, आजलाई मैले बिदा भएँ। कस्तो लाग्यो आजको कक्षा? आजको कक्षा कस्तो लाग्यो? ल आज तपाईँले एउटा क्वेसन मिलाउनु भयो क्या, यति जान्नु एउटा क्वेसन मिल्यो आज, 2 नम्बर ल्याउनु भयो होला आज। आज तपाईँले यो जाने 2 नम्बर आयो। ल 2 नम्बर आयो, यति जान्नु भएन, 2 नम्बर आयो, एउटा क्वेसन मिल्यो। ल अब म एकपटक तपाईँलाई लास्ट अनुरोध गरेँ, त्यो मेरो भिडियो एकपटक सबैलाई एकपटक सेयर गरिदिनको लागि मेरो हार्दिक अनुरोध छ। ल त तपाईँहरूको सहयोग मलाई, मेरो सहयोग तपाईँहरूलाई।
तपाईँहरूको सहयोग मलाई, मेरो सहयोग तपाईँहरूलाई। ल त, ल अब अरू विषय, तपाईँहरूको सहयोग मलाई, मेरो सहयोग तपाईँहरूलाई। एकपटक कति पनि कन्जुसाइ नगरिकन अहिले 750 जना साथीहरू हुनुहुन्छ, सबैले सेयर गरिदिनु त एक एक पटक, सबै साथीहरूले एक एक पटक सेयर गरिदिनका लागि मेरो विनम्र अनुरोध छ। तपाईँहरूको सहयोग मलाई, मेरो सहयोग तपाईँहरूलाई है। तपाईँहरूलाई हेर्ने ठाउँमा र मैले सक्ने जति सहयोग मबाट हुन्छ, ढुक्क हुनुहोस्। एकपटक त मेरो भिडियो सबैले एकपटक सेयर गर्नका लागि 750 साथी छौँ यहाँ हामी। 750 साथीलाई नै मेरो हार्दिक अनुरोध छ, विनम्र अनुरोध। धन्यवाद, धन्यवाद।